काठमाडौँ महानगरपालिका उपप्रमुखले एउटा बोल्नु भएको छ, व्यक्ति नाम लिएको छैन तर सबैले थाहा पाउने गरिकन स्टन्ट गरेर देश बनाइन भनिसक्नुभयो।
हजुर हजुर हजुर, स्ट्यान्ड गरेर देश बन्छ भन्नुभयो।
अब जो घरभित्रै बसेकाले भनिसकेपछि म घर बाहिर बसेर हेरेकोले बोलिराख्नु पर्दैन।
हजुर
65 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकबाट देशमा गणतन्त्र घोषणा भयो। त्यसपछिदेखि नै देशले राज्य स्तरबाट यो गणतन्त्र मनाइरहेको छ। आज पनि टुनीखेलमा सरकारको तर्फबाट गणतन्त्र मनायो।
हजुर।
यो
नेकपा एमालेको आह्वानबाट हामीहरू चाहिँ अहिले भृकुटी मण्डपमा उपस्थित भएका छौँ।
आदरणीय दर्शकवृन्द, यतिखेर मेरो माझमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बिद्यासुन्दर शाक्यज्यूसँग कुराकानीको लागि जोडिँदैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद, नमस्कार।
हजुर, आज गणतन्त्र दिवसको कार्यक्रम कस्तो रह्यो?
कम्युनिस्ट पार्टी एमाले पहिलोपटक जनताको बलिदानबाट आएको गणतन्त्रलाई जनस्तरबाट मनाउने गरिकन आज हामीले मनाइरहेका छौँ।
हजुर
आज अघि तपाईँले देख्नुभयो धेरै व्यक्तिहरू स्वतःस्फूर्त आएका छन्। पार्टीका कार्यकर्ता मात्र जनता पनि स्वतःस्फूर्त सांस्कृतिक झाँकी साथ यो उत्सवको रूपमा मनाइरहेका छन्।
हजुर
2065 साल जेठ 15 गते देशमा पहिलोपटक गणतन्त्र घोषणा भयो। हुन त यो मागलाई विभिन्न पार्टीले विभिन्न समयसम्म मागिरहेको थियो, गणतन्त्र दिवस संविधान सभाको निर्वाचन भनेर।
हजुर
64 सालमा संविधान सभाको निर्वाचन भइसकेपछि 65 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकबाट देशमा गणतन्त्र घोषणा भयो।
हजुर
त्यसपछिदेखि नै देशले राज्य स्तरबाट यो गणतन्त्र मनाइरहेको छ। आज पनि टुनीखेलमा सरकारको तर्फबाट गणतन्त्र मनायो।
हजुर।
यो सरकारको तर्फबाट मनाउने मात्र होइन, संविधानले व्याख्या गरेको यसलाई बजेट पेश गर्ने दिनको रूपमा मात्र होइन, जनताले खुसियाली साथ मनाउनु पर्छ, जनस्तरबाट यसलाई मनाउनु पर्छ भन्ने हामीले जनस्तरमा जनताहरूलाई आह्वान गर्यौँ। त्यही अनुसार जनता स्वतःस्फूर्त जनता यहाँ कार्यक्रममा सहभागी भएर आफूले योगदान गरेर धेरै जनताले बलिदान गरेर ल्याएको गणतन्त्रलाई जनस्तरसम्म पुर्याउनलाई खुसियाली मनाउनलाई हामी यहाँ सहभागी भएका छौँ। जनता धेरै जसो आफू स्वतःस्फूर्त सहभागी भएका छन्।
240 वर्षको राजतन्त्रलाई फालेर ल्याएको जुन गणतन्त्र छ हैन, आज हामी 17औं वर्ष आइपुग्दाखेरि के जनताले सोचे जस्तै भइरहेको छ कि अझै केही बाँकी छ?
होइन, माग भनेको डिमान्ड कहिले पनि पुरा हुँदैन। व्यक्तिगत रूपमा तपाईँ हाम्रो पनि पुरा हुँदैन भने यो राज्य सञ्चालनमा पनि सबैको माग सबै पुरा भयो भने कहिले पनि हुँदैन। जब कसैको पनि माग पुरा हुन्छ त्यो प्रगति नै रोकिन्छ, प्रगति रोकिन्छ।
हजुर।
त्यसकारण व्यक्तिगत रूपमा हामी पनि कोही यहाँ 3 करोड नेपाली छ भने 3 करोड नेपाल कोही सन्तुष्ट हुँदैन। जति प्रगति हो अझ त्योभन्दा अगाडि बढौँ भन्ने किसिमको हुन्छ। पढ्नेको पनि त्यस्तै, कमाउनेको पनि त्यस्तै होला। सबैको आफ्नो आफ्नो चाहना हुन्छ, ऊ रोकिँदैन कहिले पनि, फुल स्टप लाग्दैन, कमा लाग्यो फुल स्टप लाग्दैन। अब राजनीति पनि त्यही हो, पुग्यो भन्ने कहिले पनि हुँदैन। अब तपाईँ हामी नेपाल जस्तो ठाउँमा मात्र होइन, अमेरिका, चाइना होइन, जापान, रसिया हेरौँ, उनीहरू पनि पुग्यो भन्ने छैन नि। त्यहाँ पनि सधैँ आन्दोलन भइरहेछ, माग राखेको छ, अझ अपेक्षा ठुल्ठुलो राखिरहेको छ। हामीले हेरेर उनीहरूका केही पनि नहुनु पर्ने, तर त्यहाँ पनि जनताको मागहरू त छन् नि। यहाँ पनि जनताहरूले आफ्नो माग राख्न अस्वाभाविक होइन।
काम गर्दै जाने हो, गुनासो हुन्छ भन्नुहुन्छ।
सबै कुरा चित्त बुझेन, सबै कुरा चित्त बुझाउनु पनि नसकेला।
आहा।
घरको एउटा सानो परिवारमा त आमाबाउले आफ्नो छोराछोरीलाई चित्त बुझाउन नसक्ला, उनीहरूको माग एउटा होला, आमाबाउको क्षमता आफ्नै किसिमले होला, सबै माग एकैचोटि पुरा गर्न नसक्ने हुन्छ।
हजुर।
अहिले पनि सरकारले गर्दा पनि धेरै काम छन्, स्रोत साधन सीमित छ। त्यसो पनि अहिले भनेको एकल सरकार छैन, एउटा समीकरणमा सरकार चलिरहेको छ।
हजुर।
समीकरण भन्दा जनमत आफ्नै आफ्नै छ। उनीहरू सबै समन्वय गरेर गर्दा अपेक्षा गर्ने अनुसार कुनै पनि पार्टीले अपेक्षा गर्दा सबै नै उपलब्धि प्राप्त नगर्नु अस्वाभाविक होइन, यसलाई अन्यथा लिन पनि भन्दैन।
आहा।
तर अब हामी पनि चाहन्छौँ 84 सालको चुनावमा कुनै एउटा पार्टीलाई बहुमत दिनुहोस्, उसले 5 वर्षसम्म निर्धक्क रूपमा काम गर्नुहोस्।
हजुर, एउटा मात्रै पार्टी आओस्।
कुनै पनि पार्टी, जुनसुकै पार्टी होस्, जनताले छानोस्, जनताले एउटा पार्टी त्यस्तो छानोस्, जनताले हाम्रो लागि काम गर्छ भने विश्वास एउटा पार्टीलाई बहुमत दियोस्।
हजुर हजुर।
अहिले जस्तो अस्थिरता नहुने, कुनै पनि बेला सरकार गिर्छ कि पालो आलो पालो भन्ने होइन, आज तपाईँ प्रधानमन्त्री, म भोलि प्रधानमन्त्री, पर्सि म प्रधानमन्त्री, ऊ मन्त्री 2 महिना भएछ अर्को मन्त्री हुन चाह्यो भने यसले अस्थिरता निम्त्याएर आएकोमा स्थिरता ल्याउनको लागि 84 सालमा आउने निर्वाचनमा जनतासँग आह्वान गर्न चाहन्छु, तपाईँले रुचाएको जनताको लागि अहिलेसम्म गरेका कामको समीक्षा गरेर राम्रो पार्टीलाई बहुमत दिनुहोस्।
हजुर।
त्यसपछि हामीले पूर्ण रूपमा त्यो पार्टीको पनि मूल्याङ्कन हुन्छ। नभए अहिलेको पार्टीको मूल्याङ्कन गर्नु पनि गाह्रो छ। मिलिजुली सधैँ चाहिँ मिलिजुली सरकार, मिलिजुली सरकार, कुन पार्टीलाई दोष दिनु गाह्रो छ, सरकारको प्रमुख हुनेलाई या सरकारमा सहभागी हुनेलाई। त्यसले अस्थिरता नहुने गरिकन जनताले मत दिएपछि हामीले त्यो पार्टीको त्यो मूल्याङ्कन हुन्छ, त्यो पार्टीको नेतृत्व त्यहाँ जाने व्यक्तिको पनि मूल्याङ्कन हुन्छ।
हजुर, यहाँनिर आज नै बजेट भाषण आउँदैछ। बजेट भाषणमा के कस्ता विषयहरूलाई चाहिँ समेटिएला, जनताका आवाजहरू जुन सहकारी पीडितहरूको आवाजलाई चाहिँ सरकारले सम्बोधन आर्थिक बजेट भाषणमा सम्बोधन गर्ला या नगर्ला?
त्यो बारे त मलाई अहिले थाहा छैन होइन। अब बजेट भाषण सुनेपछि नै हो।
हजुर।
कुनै पनि नीति कार्यक्रम चाहिँ नि पहिला सार्वजनिक गर्नु हुँदैन भन्छ।
आहा।
त्यसले गर्दा यहाँ कोही व्यापारीहरूले फाइदा लिने या त कुनै त्यस्तै किसिमको बिचौलियाहरूले फाइदा लिने भन्दा घोषणा गर्नुभन्दा पहिला त्यो सार्वजनिक गर्नु भन्दैन भन्छ। नीति कार्यक्रम र बजेट पनि सार्वजनिक गर्नु हुँदैन।
हजुर।
कहिले पहिले हुन्छ नि, बजेट घोषणा गरेपछि कसैलाई सामान लुकाउने, कसैको कर घट्ने, कसैको कर बढ्ने, कुनै एउटा सेयर बजारको एउटै किसिमको पोलिसी होला, अर्कोतिर जग्गाको अर्कै पोलिसी होला, यो चाहिँ सहकारीमा अर्कै पोलिसी होला।
आहा।
त्यसकारण घोषणा गर्नुभन्दा पहिला त्यो भन्ने चलन पनि छैन।
हजुर। आहा।
त्यसले गर्दा अवाञ्छित व्यक्तिहरूले, कोही त्यस्तै व्यक्तिहरूले जो सरकारसँग सम्पर्क छ उनीहरूले फाइदा पाउन सक्छ।
आहा। अलिअलि हल्लाले बाहिर ल्याइरहेको।
अहिले भनेको हल्ला अनुमान गरेर ल्याउने अर्कै कुरा हो, तर सूचना चुहाउने भनेको अर्को हो। त्यो सूचना चुहाउने काम गर्नु, त्यसको त अपेक्षा हामीले के ल्याउँछ म भन्न सक्दिनँ।
हजुर।
तर हाम्रो अपेक्षा भनेको अहिले जनस्तरमा जनताले जे दुःख पाइरहेका छन्, सहकारी पीडितहरू छन्, उनीहरूलाई कसरी सम्बोधन गर्ने, त्यो राज्यले त्यो मेरो दायित्व हो, मेरो कर्तव्य हो भनेर उनीहरूलाई न्याय दिलाउने प्रयास चाहिँ गर्नुपर्छ। त्यसको लागि नीति ल्याउनुपर्छ, त्यसको लागि कार्यक्रम ल्याएर बजेट मार्फत त्यो सम्बोधन गर्छ भन्ने मेरो पनि अपेक्षा हो।
हजुर, काठमाडौँ महानगरपालिकामा यहाँले कार्यकाल वडाध्यक्ष र एक कार्यकाल मेयरको रूपमा समय यहाँले बिताउनु भएको छ। जस्तो अहिले बालेन शाह मेयर भएर आइसकेपछि तपाईँले नजिकबाट हेरिरहनु भएको छ, उहाँका चर्चा गर्ने पनि उत्तिकै हुनुहुन्छ र विरोध गर्ने पनि उत्तिकै हुनुहुन्छ। तपाईँलाई चाहिँ के लागिरहेछ, काठमाडौँ महानगरपालिकाले चाहिँ जुन मेयर साहबले राम्रै गरिरहनु भएको छ लागिरहेछ कि अझै केही सुधार्नुपर्छ उहाँले?
यो मैले धेरै बोलिराख्नु नपर्ला। अहिले मैले पनि विभिन्न समाचार हेरेका छौँ। जस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले, हाम्रै पार्टीले यहाँ एकचोटि युथ सेलिब्रेसन गरेर काठमाडौँ महानगरपालिका उपप्रमुखले एउटा बोल्नु भएको छ।
हजुर।
व्यक्ति नाम लिएको छैन, तर सबैले थाहा पाउने गरिकन स्तन गरेर देश बनाउने भनिसक्नुभयो।
हजुर। हजुर, स्ट्यान्ड गरेर देश बन्छ भन्नुभयो।
अब जो घरभित्रै बसेकाले भनिसकेपछि म घर बाहिर बसेर हेरेकोले बोलिराख्नु पर्दैन।
हजुर।
अहिले तपाईँले हेऱ्यो भने पार्टीको त्यो महानगरपालिका प्रवक्ताले बोलिरहेको छ, यस्तो किसिमको अवाञ्छित गतिविधि भयो भनेर गरिरहेका छन्। त्यति मात्र होइन, हाम्रो जनताको कुरा हामी पनि जनप्रतिनिधि, हाम्रो कुरा पनि सुन्नु, बैठक बस्नु पर्यो, बैठक नबसिकन भागिरहेको अवस्था छ।
हो हो,
त्यस कारण अब बाहिर बस्नेले के बोल्नु, भित्रै बस्ने, घरै एउटै घरमा बसेर उपप्रमुख भइरहेको, महानगरपालिका प्रवक्ता भइरहेको व्यक्तिले बोलिसकेको अवस्थामा उहाँले भने भन्दा बढी जान्ने सुन्ने भएर बोल्नु के भुक्त होला त?
घरकै परिवार असन्तुष्ट हुनुहुन्छ, हामीले के बोल्ने भन्नुहुन्छ तपाईँ?
उहाँले नै बोलिसकेछ।
हजुर।
यहाँले महानगरवासीहरूको काम भइरहेको छैन, जे गर्नुपर्छ गरेको छैन, गाली गलोच मात्र गरेर काम चल्दैन, गाली गलोच छोडौँ, मिलेर काम गरौँ भनेर सबैले भनिरहेका छन्।
हजुर।
मेरो पनि सुझाव त्यही हो।
हजुर, नेकपा एमाले पछिल्लो पटक अब देशमा युवाहरू विदेश गइरहेको अवस्था छ, स्वदेशमा केही गर्नुपर्छ भनेर जुन कार्यक्रमहरू पनि ल्याइरहेको छ र यो सामाजिक सञ्जाललाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कामहरू पनि अगाडि बढाएको हामीले सुनिरहेका छौँ। यो विषयमा चाहिँ कसरी अगाडि बढिरहेको छ?
होइन, युवा र विदेश जाने भनेको यहाँ मात्र र विश्वभरि नै छ होइन। अहिले यहाँ हेर्ने भने पर्यटक भने जस्तै हामी विदेश घुम्न चाहिँ विदेशहरू यहाँ घुम्न आउँछ, स्वाभाविकै हो। यहाँ नेपालको मात्र होइन, कुनै पनि देशमा रह्यो भने त्यहाँ विभिन्न देशका व्यक्तिहरू आइरहेका हुन्छन्। या त अहिले भन्दा शिक्षाको लागि, स्वास्थ्यको लागि, या त रोजगारको लागि गइरहेका हुन्छन्। यो अहिले विश्व सानो भइसकेको अवस्थामा नेपालको मात्र सबैतिरको गइरहेका छन्, आइरहेका छन्, त्यो स्वाभाविकै हो होइन।
यो चाहिँ बराबरी छ भन्नुहुन्छ।
व्यापारी हेर्ने भयो भने यहाँ पनि यहाँका व्यापारी अन्त व्यापार गर्न गएछ, अर्को अन्य देशका व्यापारी यहाँ आइरहेका छन्। अहिले हाम्रो अर्थतन्त्र उनीहरूले कब्जा गर्न लाग्यो भनिरहेका छौँ भने कुनै कुनै देशमा विदेशी गएर त्यहाँ अर्थतन्त्र कब्जा गरिरहेको अवस्था छ। राज्य सञ्चालनमा उनीहरू सहभागिता जनाइरहेका छन्। यसलाई चाहिँ धेरै यहाँको मात्र गयो भन्ने होइन, आउने पनि छ, आउने जाने क्रम निरन्तरमा चलिरहेको छ।
आएको पनि छ।
त्यो सधैँ त्यो हल्ला मात्र होइन, देश त शून्य भइसक्नु पर्ने हो।
हजुर।
जुन डाटा पेस गरेर समाचार सम्प्रेषण गर्छ त्यो डाटा सुनेर नेपाल त खाली भइसक्यो हुनुपर्ने, तर अहिले पनि गइरहेको छ। त्यसलाई रोक्ने मात्र होइन, अझ बाहिरको मान्छे पनि यहाँ आउने गरिकन नीति बनाउनु पर्छ।
हजुर।
त्यसलाई त अब विश्व सानो भइसकेको हुनाले अहिले कुनै पनि देशमा आफ्नो ठाउँ मात्र होइन, अमेरिकनहरू चाइना गएर चाइनिज अमेरिका गइरहेका छन्, जापानिज अमेरिका गएर अमेरिकन जापान गइरहेका छन्। अहिले यहीँ हेऱ्यो भने कति यहाँ अमेरिकन लगानी गरिरहेका छन्, चाइनिजहरू यहाँ धेरै लगानी गरिरहेको, थमेलतिर पनि धेरै चाइनिजको लगानी भइसक्यो, इन्डियनहरूको लगानी धेरै छ। भन्ने यहाँ अवसर छैन भने हामी बाहिर गइरहेका छौँ। जस्तै यहाँ काम पाएन भनेर हामी विदेश गइरहेका छौँ।
बाहिरको चाहिँ आइरहेको छ।
विदेशहरू धेरै यहाँ लाखौँ काठमाडौँ आएर काम गरिरहेका छन्।
हजुर।
उनीहरूले चाहिँ नि मौसम पनि राम्रो, यहाँको अर्थ व्यवस्था पनि राम्रो छ, कमाउने वातावरण राम्रो छ भने यहाँ आइरहेका छन्। अनि हामी चाहिँ यहाँ कमाउने वातावरण भएर बाहिर गइरहेका छौँ। त्यो स्वाभाविक रूप हो। जे मैले नदेखेको तपाईँले देखिरहेको हुनसक्छ, उहाँले नदेखेको मैले देखिरहेको हुनसक्छ। त्यसै अवसरलाई कसरी सदुपयोग गर्ने भन्नेमा युवाहरूले आफ्नो इच्छा अनुसार हो। यसमा चाहिँ कोही सरकारसँग असन्तुष्ट भएर पनि होइन, आमाबाउसँग असन्तुष्ट भएर पनि होइन, आमाबाउसँग माया नलाग्ला र ल प्रधानमन्त्री पार्टीसँग त असन्तुष्ट भयो, आमाबाउ पनि छोडेर गएका छन् त, उनीहरूले आमाबाउले पनि राजी खुसी पठाएका छन्, आमाबाबु छोड्न तयार भएर गएका छन् भने त्यो व्यवस्था मात्र होइन, पार्टी व्यवस्था मात्र होइन, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। त्यस कारण यो विश्व ग्लोबलाइजेसनमा विश्वभरिकै आउने जाने क्रम रहन्छ, त्यो एउटा रहन्छ।
क्रमहरू रहिरहन्छ।
यसलाई
जस्तो पछिल्लो पटक अहिले सामाजिक सञ्जाललाई अलिकति नियन्त्रण गर्न लागेको सरकारले भन्ने कुरा छ होइन? सामाजिक सञ्जालमा चाहिँ अलिकति बढी नै यो नचाहिने विषयहरू चाहिँ धेरै हल्लाका विषय, नभएका विषयहरूलाई चाहिँ बढी प्रोत्साहन गरियो भन्ने छ। यसमा चाहिँ नियन्त्रण गर्न लागेको हो सरकारले,
होइन, नियन्त्रण भने नियमन गर्नुपर्छ भन्ने होइन, नियन्त्रण भन्ने होइन।
नियमन गर्न लागेको?
सामाजिक सञ्जाल चलाऊ, त्यसको लागि चाहिँ नि हेर्न लायकको, सुन्न लायकको, पढ्न लायकको समाचार सम्प्रेषण गर, जिम्मेवार पत्रकार बन भन्ने हो, जिम्मेवार मिडियाकर्मी बन, सत्य तथ्य सूचना सम्प्रेषण गर, सत्य कुरा जानकारी गराऊ भन्ने हो। मिडियाकर्मीको काम भनेको सत्य कुरा सम्प्रेषण गर्ने, देशवासीलाई जानकारी गराउने, सुसूचित गर्ने हो। त्यसको पछाडि भ्रम छर्ने होइन, मनगढन्ते कुराहरूले लाद्ने होइन। जस्तै हामीले यहाँ रेस्टुरेन्ट देख्छौँ, वरिपरि छ, रेस्टुरेन्टमा गएर त्यो खाना हो कि पानी पिउन योग्य छ कि छैन हेर्छौँ हामी, कहिले टेस्ट गर्छौँ होइन, अनुगमन गर्छौँ नि। त्यो रोटी पकाएर आज खानु हुन्छ कि हुँदैन हेर्छौँ, फलफुल हुँदा हेर्छौँ कि होइन, होइन।
भनेपछि खान योग्य रहन्छ भने कारवाही पनि हुन्छ।
तरकारी हेर्छ, फलफुल हेर्न तरकारी किन्न जाँदाखेरि त्यो अर्ग्यानिक भयो कि होइन भनेर हेर्छौँ।
ओहो।
यसले विषादी नहोस् है, त्यसलाई स्वास्थ्यलाई असर नपरोस् भन्ने किसिममा हामी चाहन्छौँ भने त्यो खाने चिज खाँदाखेरि मेरो स्वास्थ्यलाई असर नपरोस् भन्ने, त्यो मैले खायो भने मलाई मात्रै असर गर्छ, तर मिडियाले पस्किएको त्यो समाचारले धेरैले असर पार्न सक्छ। त्यसकारण हाम्रो चाहना भनेको सत्य तथ्य कुरा चाहिँ सम्प्रेषण गर्ने होस्, अवाञ्छित कुरा जनतामा उद्वेलित गर्ने, आन्दोलित गर्ने नाममा चाहिँ नि खराब कुराहरू यो विज्ञापन शैलीमा चाहिँ नि नगरो, कसैको चरित्र हत्या नगर भन्ने मात्र हो। त्यसको लागि नियमन हुनुपर्छ भन्ने भयो, नियन्त्रण होइन।
हजुर, हस्, धेरै धेरै धन्यवाद साथी, महत्त्वपूर्ण समय प्रदान गर्नुभयो।
धन्यवाद।
हस्, आभार छ।
ल हस्, धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार, म निरा तिमसिना। अहिले चाहिँ हामी गणतन्त्र मनाउनको लागि हामीले आह्वान नेकपा एमालेको आह्वानबाट हामीहरू चाहिँ अहिले भृकुटी मण्डपमा उपस्थित भएका छौँ। भव्य र सबैका साथ समापन पनि भएको भन्न चाहन्छु। यति शान्तपूर्वक यस्तो राम्रोसी नेतृत्व लिनुभयो कमरेडहरूले, त्यसको लागि पनि धेरै धेरै साधुवाद।